Thank you so much.
धन्यवाद, नमस्ते नमस्ते। मलाई हेरेपछि हाँस्नु, म कस्तो देखिएछु र मलाई हेरेरै हाँस्नुहुन्छ बहिनी त।
होइन।
अब मान्छे हेर्दा राम्रो छ, सबैले मन पार्छन्, मैले मात्र होइन अरूले पनि मन पार्छन् कि।
ए भोलि त्यस्तो भेट्नुपर्छ हजुरले
पहिल्यैबाट भेट्टा छु म त।
त्यस्तो छैन,
मान्छे नराम्री, गाउँतिर मलाई कसैले मन पार्दैन जस्तो पनि लाग्थेन।
छ होला 1-2 वर्षको।
छ 2 वर्षको।
मात्र?
पुरै नहुनु न।
म सानो होइन, ऊ सानो।
राजुजी रिसाइहाल्नु भयो भने तपाईँले के गर्नुभयो भने चाहिँ उहाँ फकिहाल्नुहुन्छ?
भगाउँदैन आफै हो भनौँ एउटा मलाई रिस उठ्ने कुरा। फेरि साँच्चीको हो फेरि, त्यो घर हुने कुरा हो नि फेरि, रिसाउनु नपाई।
जाओस् प्रभु, जाओस् प्रभु, जाओस्। अलिअलि कुरा त केही केही बाँकी राख्दैन हुन्थ्यो।
किन के कुरा त बाँकी राखिदिनु?
ए पक्कै भनिदिएँ मैले त।
घरमा राजुजीले हजुरलाई हेल्प गर्नुहुन्न हो?
जेरो हो त पुरै। त्यो उसलाई दुःख भयो यहाँ थिएँ, एकछिन सहयोग गर्छु भन्ने त मनमा आउँदै आउँदैन क्या, कति छैन। 25 वर्ष बिग्रेकोलाई हामीले सुधारेर सुतिन्छ। एकदम ठुल्ठुलो मान्छे, गमक्क परेर बस्ने मान्छेहरू, एकदम जेन्युन कुरा गर्ने मान्छेहरू छन् नि, तिनीहरूसँग म गफ गरेर बस्नै सक्दिनँ। म चाहिँ केटाकेटी पारेको पाटाङ पुटुङ बोल्ने झ्याङढाङ झुनुङ त्यो हो क्या बानी नै यस्तै गरेर गइसक्यो। म त बुढी छु जस्तो लाग्दैन। ए पिर परेरै होला न्याउली वनमा करायो, पिर परेरै होला न्याउली वनमा करायो, दुई विषले छोयो लाली जोबान हरायो।
पिर परेरै होला न्याउली वनमा करायो, पिर परेरै होला न्याउली वनमा करायो, दुई विषले छोयो लोके जवान हरायो। हामी फ्रेङ्कलीसँग एकदम फेरि आमा, मेरो आमा दोहोरी गीत एकदम राम्रो गाउनुहुन्छ, त्यही भएर पनि गीत सङ्गीत कलाकार भनेपछि एकदम माया गर्नुहुन्छ सबैलाई।
धेरै गीतहरू गाएँ त्यस्तो जनचेतनामूलक, यो गीतले जस्तो सफलता अरू गीतले पाएको थिएन। खेलौना जस्तै देख्दो रहेछ हामीलाई, खेलौना जस्तै देख्दो रहेछ हामीलाई, बारीलाई समाजको दृष्टिले।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज मेरो साथमा हुनुहुन्छ एकदमै स्पेसल गेस्ट, तपाईँहरूले अति नै माया गरिदिनु भएको बहुचर्चित लोकप्रिय गायक गायिका मात्र हुनुहुन्न, उहाँहरूको जोडीलाई पनि अति नै माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ। अझै विशेष गरी टिकटकमा पनि अति नै मन पराइदिनु भएको छ। तर टिकटकबाट उहाँहरूलाई जोड्न मिल्दैन, किन भन्दाखेरि उहाँहरू एकदमै लोकप्रिय हुनुहुन्छ, धेरै नै सङ्घर्ष गरेर आउनु भएको छ। मेरो साथमा हुनुहुन्छ लोकप्रिय गायक राजु ढकालजी र देवी घरतीजी हुनुहुन्छ, लोकप्रिय गायिका हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत गरौँ। स्वागत छ।
Thank you so much.
धन्यवाद, नमस्ते नमस्ते।
हामीलाई हेरेर बस्नु सम्पूर्ण दर्शकहरूलाई नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ, किन हाँसिहाल्यो यसरी?
ठिक छ। मलाई हेरेपछि हाँस्नु, म कस्तो देखिएछु र मलाई हेरेरै हाँस्नुहुन्छ बहिनी त।
होइन, एकदमै राम्री पनि हुनुहुन्छ होइन, स्वर के।
कमेडी सोचाइ नभन्नु कि मलाई उरा जस्तै लाग्छ।
ओके, यहाँहरूकै रेस्टुरेन्टमा हामी उपस्थित भएका छौँ होइन। लकडाउनको समयमा खोल्नु भएको हो यो रेस्टुरेन्ट चाहिँ?
फागुन 22 गतेदेखि लिएको हामी चाहिँ रेस्टुरेन्ट। फागुन 22 गते लिएको, लकडाउन भयो कि भएन?
लकडाउनमा पऱ्यो
भएन, परेन।
पर्यो।
हामीले भर्खर भर्खर थाहा भयो नि त।
फागुन 22 गते लिएको, चैतदेखि लकडाउन सुरु भयो। हामीले चाहिँ बनाउँदै थियौँ यहाँ, त्यसपछि बनाउँदै गर्दा लकडाउन भयो। लकडाउन 3.5 महिना बन्द गऱ्यौँ। त्यसपछि चाहिँ अहिले बनाइसकेर चलाउँदैछौँ।
कतिको चलिरहेको छ?
ठिकै, यस्तो समयमा ठिकै
अहिले पनि लकडाउन डाउनै जस्तै छ नि त, छन त होइन। कोरोना बढिरहेछ, मान्छेहरू यता हिँड्न डराउने, हामी पनि डराउनु पऱ्यो। अनि त्यसले गर्दाखेरि अलि अब भिडभाड गर्न नहुने, अनि अलिअलि यसो दिनचर्या भए।
चलपल कतिको छ रेस्टुरेन्टमा?
ठिकै।
चलपल ठिकै ठिकै छ।
किन ठिकै भनिराख्नु भएको छ?
होइन, लकडाउनमा अब बेसरी त्यस्तो हुँदैछ।
पछि ओपनिङ गर्ने, सबैलाई बोलाउने, निम्ता गर्ने गरेपछि त अलि धेरै होला के अरे। अहिले
ओपनिङ भएको छैन है?
छैन छैन, भएको छैन।
छैन, हजुर छैन।
कहिले हुन्छ ओपनिङ चाहिँ?
कोरोना कहिले सकिन्छ हो?
कोभिड-19 सकिएपछि
कोरोना सकियो भने
कोरोना सकिने त छाटकाटै छैन वास्तवमा भन्यो भने त।
त्यही भएर हाम्रो पनि ओपनिङको छाँटकाँटै छैन।
ओके, यो रेस्टुरेन्टमा चाहिँ के के को सुविधा छ? अब खानेको बाहेक अरू सेलिब्रेटहरू पनि हुन्छ हुन त होइन?
हाम्रो चाहिँ स्पेस 3टा छ होइन। यता चाहिँ बस्ने खाने, उतापट्टि चाहिँ सेपरेट हल छ। 40-50 जनाको लागि चाहिँ बर्थडे सेलिब्रेसन गर्नको लागि र सानो मिटिङ पनि एटेन्ड गर्नको लागि चाहिँ सुविधा छ।
धेरै सुविधा छ भनेपछि कति लाग्यो ठ्याक्कै लगानी यत्रो त्यो? किनभने धेरै छ स्पेस पनि, जिब्रो टोकिहाल्यो।
भनेको भनेको भने गर भनेको भने छ यो त।
लगानी ठिकै लाग्यो।
भनेको भनै छ अझ यहाँ के को तिर्नै बाँकी छ क्या, उधारो पनि छ, त्यही भएर हिसाब गर्नै बाँकी छ, उधारो पनि छ अनि त्यही न, त्यही भएर
कति जति लाग्छ होला ठ्याक्कै यसो दिमागले सोच्दाखेरि?
हामीले चाहिँ 25 लाखमा किनेको यो रेस्टुरेन्ट चाहिँ खास चाहिँ पुरानो चलिरहेको रेस्टुरेन्ट हो, यहाँदेखि यता हो।
यहाँदेखि यता
अनि यो स्पेस चाहिँ हामीले बनाएका हौँ। अनि योभन्दा उतापट्टि पनि अर्को स्पेस छ होइन। त्यो सबै गर्दाखेरि हामीले 26-27 लाख जति एक्स्ट्रा लगानी गरिसकेका छौँ। अझै लगभग लगभग कम्प्लिट चाहिँ भएको छैन, 5% जति काम छ अझै।
अझै 5% जति कामै छ। यो डिजाइन चाहिँ कसको हो? यो एकदमै राम्रो डिजाइन पनि गर्नुभएको छ होइन?
यो डिजाइन
अहिले यो देखाउँला एकछिनमा।
त्यस्तो धेरै राम्रो त होइन परा, यो ठिकै हो, छैन त्यस्तो राम्रो त।
यो डिजाइन चाहिँ विशेष गरी मेरै हुनुपर्छ
देवीजीको परेन क्या?
होइन, यसको जिम्मेवार चाहिँ मलाई दिनुभएको थियो क्या उहाँले।
जिम्मेवारी यता मात्र, यता पनि
यतातिर मैले खासै उ नगरेको, के भन्छ अरे त्यसलाई, त्यो काम गर्दा गर्दै बिचमा त्यो डिस्टर्ब गर्नेलाई हो त्यस्तो नगरेको, खुरुखुरु जस्तो हुन्छ त्यस्तै गर्नु भनेर।
आधा आधा होला कि होइन पैसा त? के हुँदैछ?
पैसा पैसा कुरा नगरौँ है अहिले,
पैसा भो नभनौँ सबै कुरा।
सबै कुरा भन्नुहुन्न क्या पब्लिकलाई।
यो कुरा गोप्य नै राख्नु भयो कि क्या?
हो, यो कुरा गोप्य नै होला।
ओके, देवीजीलाई चाहिँ कङ्ग्रेचुलेसन पनि, डबल कङ्ग्रेचुलेसन, किन भन्दा गीत ट्रेन्डिङ
किन ए म त के रहेछ र ठुलो के पाइछु र भन्छ होइन कि अरू, मैले त्यता दिमाग नगर,
गीत छोरी हो नि, गीत ट्रेन्डिङ अब
झ्याप्पै सम्झेँ नि त फेरि। त्यही त
ओके, गीत ट्रेन्डिङमा पनि छ र हालसालै नयाँ नयाँ रेस्टुरेन्ट पनि खोल्नु भएको छ, त्यसले चाहिँ डबलै दिउँ कङ्ग्रेचुलेसन।
चौरल दिनुहोस्, चौरल।
रेस्टुरेन्ट खोलेर अनि के कङ्ग्रेचुलेसन नि, अब यहाँ कति टेन्सन छ, पैसा पुऱ्याउनु पऱ्यो, यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो होइन। अनि त्यो गीतको लागि चाहिँ अब धन्यवाद हजुरलाई।
रेस्टुरेन्टको लागि पनि धन्यवाद दिँदा केही पनि फरक पर्दैन।
यहाँसम्म आइदिनु दुःख पाइदिनु त्यसको लागि धन्यवाद।
त्यो मैले भने ल धन्यवाद।
यो जोडी यति रमाइलो जोडी छ होइन, किन भन्दा दर्शकहरूले पनि अति नै माया गरिदिनु भएको जोडी पनि हो र लोकप्रिय गायक गायिका पनि हुनुहुन्छ। यो जोडी वास्तवमा भन्नु नि रियल जोडीमा चाहिँ कतिको तपाईँहरू दुईजना रोमान्टिक हुनुहुन्छ?
यो पनि रियल होइन र?
यो म त देखावटी गर्दिनँ, जम्मै ठाउँ रियल हो,
त्यस्तै हो, त्रुटि काहीँ पनि छैन, सबै जहाँ रियल हो।
साँच्ची हो के होइन।
तपाईँले देवीजी रिसाएको कहिले देख्नु भएको छ?
म घरमा बोल्दा छुट्टै, अनि यता मिडिया आएर ल है भनेर बोल्दा छुट्टै, अनि साथीभाइ आउँदा छुट्टै, होइन के अरे त्यो एकै नासे हो, म जान्दै जान्दिनँ, साँच्ची हो के।
साँच्चै हो त? अझ तपाईँ त हो कहाँ ठ्याक्कै थाहा हुने कि कहाँको मान्छे कसो
हो का?
आउँछ त नि बागलुङको आउँछ क्या भाषा,
आउँछ र होइन?
आउँछ का?
कोही सबै मिसिन्छ पो मेरो त, कहिले बागलुङको आउँछ, कहिले उता के अरे हाम्रो होइन स्याङ्जाको होइन, यता गुल्मीतिरको पनि आउँछ, उसो उस्तै हुन्छ कि हुन त।
मिक्स म्याच भएर होला, अब जताततै हिँडिरहनु पर्ने हुन्छ होइन।
कहिलेकाहीँ कसै धेरै सङ्गत गऱ्यो भने कसैले कसको कस्तो आउँछ नि त, थुप्रो बोलिराख्यो भने, तर मेन चाहिँ उतैको आउँछ।
ओके, राजुजीलाई मैले फेरि अघि पनि त्यही क्वेसन गरेँ होइन, कतिको रिसाउनुहुन्छ, कहिले रिसाएको देख्नु भएको छ देवीजी?
खोइ रिसा छौ र?
रिसे नि देखाउँदैन र हो, नत्र रिस त उठ्छ नि किन नउठ्ने हो र धेरै कुरामा।
उठ्ला कभी कभी।
देखाउँदैन र मात्र हो, देखायो नि केही हुन्न क्या भनेर अनि थपक बस्छु।
किनभने तपाईँको बोलीले पनि राजु चाहिँ यदि केही चाहिँ रिसाइहाल्नु भयो भने पनि त्यत्तिकै रिस मर्छ होला सायद जस्तो लाग्छ मलाई।
त्यसो त मान्दैन मैले, घर त सुन्छु नि त्यो बानी बसेको नि त, कि नयाँ भए पो नयाँ भए पो अनि हाँसो लाउने हो र त सधैँ सुनिराखेको त पुरानो भइसक्यो नि त, हुन्न क्या हाँसे।
पुरानो जोडी भयो जस्तो लाग्छ तपाईँहरूलाई?
ल भयो नि त, पुरानो बुढेसकाल लगाइसक्यो,
कस्तो लाग्छ र? गीत पनि निकालिसक्नु भएको छ कि होइन?
दुई विषयले छोयो।
छोकै हो त?
सो छैन, तयारी छ अहिले नभनौँ पुरै।
त्यस्तो नभन्नु भएन, किन भन्दा बल्ल एउटा छोरो जन्मिनु भएको छ होइन?
छोरो जन्मेर नि 9 वर्ष लागिसक्यो,
छोरो तन्नेरी भइसक्यो,
9 वर्ष लागिसक्नु भयो होइन?
8मा 9मा लाग्यो,
अब छोराको रहर त पुरा भयो, छोरीको रहर के छ यहाँहरूलाई?
बच्चाको रहर पुरा भयो
देवीजी,
समग्रमा भन्दा होइन,
पुरा भयो।
राजुजी जस्तो छोरा हुनुहुन्छ, अब देवीजी जस्तो छोरी जन्माउने इच्छा छ कि छैन?
बच्चाको रहर पुरा भयो भनेपछि सकियो। छोरा पनि छोरी, छोरी पनि छोरै हो क्या, होइन र?
जस्तो पशुपति दाइले अमेरिका पनि यही, जापान पनि यही भने जस्तो छोरा पनि यही, छोरी पनि यही।
छोरा नै छोरी नै हो।
अब आजभोलिको जमाना पनि छोरा छोरी भनेर बस्ने होइन होइन, बच्चा छोरा भयो भने एउटै हो, एकै हो, छोरी भयो भने एकै हो जस्तो लाग्छ हाम्रो भ्यूमा। त्यही भएर एक सन्तान कम्प्लिट
आनन्द ढुक्क।
ढुक्क।
कतिवटा गीत गाउनुभयो यसपालि तिजको?
यसपालि तिजको खै दर्जन जति पुग्यो होला। ए कोरोनाले गर्दा धेरै गीत निस्किँदैन होला निस्किँदैन होला भन्दा भन्दै पनि गीत रेकर्ड भयो फाटाफुट्ट, अनि त्यो 10-12वटा जति भयो कि।
सायद फर्स्टमा आउने हजुरकै होला। फर्स्ट गीत तिजको
फर्स्टमा त्यो के अरे ऊ आशी म्युजिकबाट आएको थियो, त्यही होला।
के अरे घरै बसी नाचिन्छ, नाच्नु,
के अरे तिजमा त कतै नजाम्भो भन्ने थियो। त्यही हो। घरै बसी नाचम्भो, घरै गीत बजाम्भो, घरै बसी नाचम्भो, यसपालिको तिजमा त कतै नजाम्भो भन्ने थियो।
घरै बसी नाचौँ।
त्यही हो।
त्यस्तै नै भयो यसपालि होइन?
त्यो त्यस्तै छ भनेर नै, परिस्थिति त्यस्तै छ भनेर नै यस्तो गीत बनाएको। कसले लेखेर
यो कोरोनाले एकदमै धेरै इफेक्ट पारेको छ नि होइन? किन भन्दा यति बेला स्टेज प्रोग्रामतिर भ्याइ नभई हुन्थ्यो, देश विदेशतिर पनि भ्याइ नभई हुन्थ्यो, अझ देवीजीलाई त भन्नै पर्दैन होइन, जताततै कता जाने होला भन्ने हुन्थ्यो। तर यति बेला चाहिँ घाटा एकदमै धेरै लागेको छ कलाकारहरूलाई, के भन्नुहुन्छ?
यो घाटा कलाकारलाई मात्र होइन, देशलाई नै लाग्छ सबैलाई होइन, साङ्गीतिक फिल्डमा मात्र होइन, सम्पूर्ण सेक्टरमै लागेको छ। पहिला बाँचौँ त्यसपछि नाचौँला नि त होइन।
सबैमा लाग्यो नि। अब कहीँ कतै अब एउटा दुईवटा व्यवसाय बाहेक अरू सबैमा अब चलिरहने त अब खाद्यान्न भयो, हस्पिटल भयो, मेडिकल भयो, तिनीहरू त चलिराखे, तिनीहरूलाई भएन खासै घाटा होइन। त्यहाँ अन्त अरूलाई नचल्नेहरूलाई भयो। अनि त्यसपछि कलाकारलाई त अब धेरै नै भयो भनौँ न। कलाकार यो त हाम्रो यो व्यवसाय के अब यो बिस्तारै उ गरेर के भन्छ अरे सोसल डिस्टेन्स राखेर चलाउँदा हुन्छ होला भनेर नहुने यो होइन, मान्छे चाहियो, जम्मा हुनु पऱ्यो, त्यसले गर्दा चाहियो।
हेर्ने दर्शकहरू त चाहियो फेरि, नत्र भने रमाइलो भएन।
हेर्ने दर्शक पनि चाहियो, यहाँ खाने दर्शक पनि चाहियो फेरि।
त्यही भएर
यता अहिले त स्टेजतिर भन्दा पनि यतातिरको पो टेन्सन हुने भयो त होइन?
दुवैतिर टेन्सन छ। यो एउटा पाटो छ भने स्टेज साङ्गीतिक फिल्ड हाम्रो अर्को पाटो छ। विशेष अझ हामीले साङ्गीतिक फिल्डलाई नै अझ बढी जोड दिन्छौँ। त्यो किन भन्दा हाम्रो चाहिँ रगतमै गीत सङ्गीत छ, त्यही भएर चाहिँ साङ्गीतिक फिल्डलाई नै बढी असर गरेको छ। हामीले साङ्गीतिक फिल्डलाई नै बढी जोड दिन्छौँ त्यहाँ चाहिँ
ओके, स्टेजलाई चाहिँ कतिको मिस गर्नुभएको छ यहाँहरू दुवैजनाले?
एकदम। अब के गर्ने मिस गरेर,
यो स्टेजमा गएर गीत गाउनुपर्छ भन्ने कुरै बिर्सिनु लास्ट लाग्छ म त। हो के अब यस्तै गर्दा गर्दै यस्तै गर्ने, यस्तै यतै गीत नगाउने बानी पर्छ जस्तो लागिसक्यो क्या। अब कहाँ जाने कहाँ जाने अब त भएन नि त। अब तिज आएपछि त सपिङ गर्न जाऊ, लुगा सिलाऊ, ड्रेस मिलाऊ, साडी के के लाउने भन्ने हुन्थ्यो है। अहिले आनन्द छ, स्टेज जानु पऱ्यो होइन। अब सधैँ यस्तै त गरेर बस्नु त सकिँदैन होला, मिस त भइहाल्छ होइन। तैपनि अब त्यो
अब घरमा कसरी गाउने कुरा नचाउने
के हुन्थ्यो र नि, त्यो त झरङ्ग हुन्न जात्रै के हुन्थ्यो,
आएको हुन्छ त।
त्यो
त्यही 15 सेकेन्डको टिकटक बनाउनु मात्रै हो त।
अलिअलि रङ्ग गर्न लाग्यो त्यहाँ बानी पार्न लाग्यो।
अन्त दुवैजना हुन्छ नि त्यो स्टेपहरू पनि आफैले सोचेर ल यसरी गरौँ भनेर गर्नुहुन्छ दुवैजनाले।
मलाई खासै आउनु उहाँलाई हो, एउटा स्टेप बनाउनु त भनौँ, अनि सजिलो मलाई आउने बनाउनु है भन्ने, अनि त्यही गर्ने हो।
विशेष गरी त
उठबस त पहिलेदेखि आउँछ मलाई त्यो उठबस चाहिँ।
उठबस त नर्मली नै हो त्यो, पहिला गाउँमै नै आउँथ्यो हल्का हल्का स्टेज। मैले पहिला केही समय डान्स पनि सिकेको थिएँ, त्यही भएर चाहिँ हल्का हल्का स्टेप चाहिँ मलाई आउँछ।
हो, तपाईँ अनि पशुपति शर्मा दाई होइन, ग्रुप नै तपाईँहरू डान्स सिक्न जानुभएको थियो, मैले देखेको थिएँ फेरि।
पहिला जमानामा, त्यही भएर चाहिँ टिकटकमा अलिअलि युज त्यही भइरहेछ अहिले।
जस्तो यो टिकटकको कुरा आइहाल्यो होइन, टिकटकले एउटा राम्रो प्लेटफर्म पनि दिन त दिएको छ, तर जस्तो स्ट्रगल गरेर आउने कलाकारहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ अलिकति भ्यालु घटेको हो कि जस्तो पनि देखिन्छ। किन भन्दा अहिले विशेष गरी हेर्ने हो भने त टिकटक युजरहरूलाई धेरै भिडियोमा राख्न थालिएको छ होइन, उहाँहरूलाई नै खेलाउन थालिएको छ। जस्तो तपाईँहरू जस्तो कलाकारहरूको चाहिँ अलिकति भ्यालु घटेको हो कि भन्ने पनि छ। तपाईँहरू चाहिँ कसरी यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ नि?
होइन, यो नेगेटिभ पनि छ, पोजिटिभ पनि छ। यसको बारेमा चाहिँ अब नयाँ नयाँ प्रतिभा नै आउनु भएको छ नि त, पुरानोले मात्र गरिराख्नुपर्छ भन्ने छैन। टिकटकबाट नयाँ नयाँ स्टारहरू जन्मिराख्नु भएको छ होइन, त्यसको लागि चाहिँ राम्रै पनि छ। अब कतिपय फेरि टिकटक कहिलेकाहीँ खोल्दाखेरि चाहिँ एकदमै फ्यामिलीसँग बसेर चाहिँ हेर्न पनि नमिल्ने खालको पनि कोही कोही आइरहेको छ। त्यो देख्दाखेरि चाहिँ बन्दै भइदिनु हुन्थ्यो यो टिकटक जस्तो लाग्छ होइन। समग्र रूपमा हेर्दाखेरि चाहिँ नयाँलाई चाहिँ अलि बढी प्लस पोइन्ट भएको छ जस्तो लाग्छ आफ्नो चाहिँ कला प्रदर्शन गर्नलाई।
टिकटकबाट आएको नि फेरि यस्तो हो कि टिकटकबाट आएको पनि फेरि त्यो हेर्नै नहुने गर्नु नै फलोवर मात्र धेरै भएको अनि केही कामै नभएको चाहिँ कोही पनि हुनुहुन्न क्या। सबैजना एकदम गरिरहेको स्ट्रगल गर्दा गर्दै पनि नभएर पनि टिकटकबाट आएको पनि हुनुहुन्छ क्या कोही होइन। त्यो सबै पर्फेक्ट छ नि त फेरि टिकटकबाट आएकोहरूको पनि।
होइन, जस्तो अलिकति कलाकारहरू जुन सेलिब्रेटी कलाकारहरू धेरै मेहनत गरेर आउनु भएको कलाकारहरूको चाहिँ अलिकति भ्यालु घटेको हो कि उहाँहरूको अलिकति चासो नदेखाउनु भएको हो कि जस्तो चाहिँ देखिन्छ नि त।
होइन, डान्स अभिनय। होइन होइन, त्यो टिकटकबाट सबै छैन त, दुई चारजना मात्रै हो, नत्र अरू त लगातार काम गरिराखेकाहरू नै गरिरहनु भएको छ नि त होइन।
कमेडी बेसी गर्नुहुन्छ देवीजीले चाहिँ।
मैले त्यो राम्रो नक्कल पार्ने झक्कल पार्नेमा त सुहाउनु राम्रै हुनु पऱ्यो कि, त्यहीमा सुहाउँछु अनि त्यहीमा गर्छु। त्यसमा
आफूले आफूले भनिदिनुहोस्, उहाँ म राम्री छैन भन्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँ?
म त छ भने पनि पत्याउनु भयो, आफ्नो अनुहार आफूलाई ऐना हेरिन्छ क्या।
बहिनीलाई कस्तो लाग्छ? हजुरलाई चाहिँ कस्तो लाग्छ?
मलाई एकदम राम्रो लाग्छ। सिरियसली नै राम्रो हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ होइन। त्यो हुन्छ नि जस्तो हामी नर्मली बोलिरहेको हुन्छौँ नि इन्टरभ्यूभन्दा बाहिर, त्यसरी नै बोलिराख्नु भएको हुन्छ फ्रेङ्कली क्या। तपाईँ राम्री हुनुहुन्छ क्या, आफूले आफूलाई त्यस्तो नभन्नुहोस्।
नभन्नु मात्रै।
राम्री नराम्री कुन सेन्समा भन्ने भन्दाखेरि अनुहारको मात्र राम्री भन्ने कि मनको पनि राम्री भन्ने भन्ने कुरा हुन्छ होइन। त्यो हिसाबले चाहिँ मेरो नजरमा पर्फेक्ट।
देवीजीलाई नि राजुजीको के कुरा मनपर्छ?
म त ध्यानै देखाइन पो, ध्यानै दिएको छैन म त।
अरे
अब मान्छे हेर्दा राम्रो छ, सबैले मन पार्छन्, मैले मात्र होइन अरूले पनि मन पार्छन् कि।
ए बोली त्यस्तो भेट्नुपर्छ हजुरले?
पहिल्यैबाट भेट्टा छु।
है, मन पार्ने हजारौँ हुन्छन् है,
मन पार्ने भेट्टा होइन,
तर भनेपछि विशेष गरी यहाँ अलिक
मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै भन्छन्,
त्यसो नराम्रो दृष्टिकोणले होइन, तर मन पार्ने चाहिँ छन् क्या। अनि सबैले मन पार्ने मान्छेलाई मैले नराम्रो भन्न मिल्छ?
भनेपछि बाटोमा सँगै हिँड्दाखेरि त अझ देवीजीलाई पो पेट मन हुन्छ नि पोल्ने रहेछ हो। अब आफ्नो हस्बेन्ड ह्यान्डसम हुनुहुन्छ न कसैले आँखा लगाउने हो कि भन्ने यता कुराको कोही डर छ तपाईँलाई?
त्यस्तो हुन्न।
छैन, त्यस्तो त छैन, त्यस्तो छैन,
मैले भनिदिएँ त्यस्तो हुन्न भनेर उसको एन्सर। एकचोटि यता पनि जाओस् त के छ,
होइन,
के छ देवीजी?
त्यस्तो त लाग्दैन।
भनेपछि कहिले केही भेट्नु भएको छैन?
खै के नेगेटिभ सोच्ने भए त हुन्थ्यो होला के अरे, त्यो नेगेटिभ केही सोध्छु भन्दा पनि मेरो मनमा आउँदैन क्या, होइन।
त्यस्तो
आयो भए त
यताबाट नेगेटिभ नगरेर होला नि त फेरि।
दुईजना अन्डरस्ट्यान्डिङ
आफू म पाइ त भन्न पर्दैन भयो।
हजुर केही सुनिनँ मैले,
भनेपछि केही त छ है।
एकदम झ्यारझ्यार आइरहेको छ, के भयो?
होइन,
देवीजीले पक्कै केही न केही भेट्टाउनु भएको छ।
भेटा छैन छन् त छैन, त्यसो लुकी लुकी गरेको त भेटा छैन क्या, लुकी लुकीको भेटा छैन।
छैन त्यस्तो गरेँ भेटाउने होइन।
त्यो उसले भनेको कुराहरू मात्रै थाहा छ, उसले यसो उसले भन्छ नि त,
ल लुकी लुकी माया लुकी लुकी त्यस्तो के?
माया लुकी लुकी है, छैन छैन।
छैन त्यस्तो त भेटा छैन। त्यही भएर उसले भनेकै कुराहरू हो के, पहिला पहिला गाउँमा के थियो होइन, त्यो पास्ट क्या गएको सबै तिनीहरू मात्रै हो।
मैले भनिदिन्थेँ पास्ट is past होइन, सबै कुरा भनिदिन्छु मैले पास्ट कुराहरू, यस्तो यस्तो थियो, यस्तो यस्तो थियो मेरो पहिला।
जस्तो देवीजी भन्दा अगाडि पनि कोही हुनुहुन्थ्यो तपाईँको प्रेमिका?
कहाँबाट कुरा फेरि मैले निकालेर
अघि भनिसक्यो त कुरा त्यही होइन,
यही कुरा हो।
घुमाइ फिराइ रुम्जाटार
देवीजीको चाहिँ थियो हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
मेरो थिएन, होइन,
फर्स्ट लभ नै उहाँ नै हुनुहुन्छ तपाईँको?
होला जस्तो लाग्छ मलाई चाहिँ।
खै होला,
मेरो चाहिँ थिए होला बरु।
ए होला नि, बुढी कतिले त भनेपछि
हुन्छ नि त्यो टिनेजमा, अब एकदमै टिनेजमा हुन्छन् मन
खै दुई तिनवटा होला।
कति यसरी औँलाहरूले एउटा दुईवटा तिनवटा भन्नु पनि त होइन नि।
पराउनेहरू, गर्ने होला र सम्झेर
म त मान्छे नराम्री, गाउँतिर मलाई कसैले मन पार्दैन जस्तो पनि लाग्थेन हो।
त्यसो छैन।
त्यो त ध्यानै भएन क्या हो साँच्ची। त्यो हाँसेर मर्छ फेरि,
एकचोटि एलिनामा पनि देखाइदिउँ त।
अहिलेसम्म पनि लाग्दैन कि, अहिलेसम्म लाग्दैन।
अब त कसैले आँखा लाउनु पनि त पाएन नि त।
अब त उमेर पनि गयो होइन,
उमेर गयो भन्छ र यङ हुनुहुन्छ नि।
उमेर नि गयो अब, छैन नि त्यस्तो देख्छ।
हो र, त्यसो देख्छ।
त्यस्तो देखिनुहुन्छ नि त। गीत पो तपाईँहरूले दुई विशालले छोयो भन्ने निकाल्नुहुन्छ त होइन?
अच्छा,
अब 2-3 वर्ष होला कि छुन छुन त छुन छुन लाग्ने अब बाँकी।
अहिले तयारी गरेँ कि, तयारी गरेर प्र्याक्टिस गरिरहेको।
तपाईँहरू होइन कि
यिनीहरू बोल्नान् भन्दा धेरै हाँस्छन्। मलाई नै हँसायो फेरि।
तपाईँहरूको बिहे भएको चाहिँ कति वर्ष भयो ठ्याक्कै भन्नुहोस् त? कति वर्ष कति उमेरमा चाहिँ बिहा भएको?
हाम्रो बिहे 2065 सालमा गरेको, कति वर्ष भयो होला बहिनी?
12 वर्ष भयो
हजुर कति उमेरमा हुन्छ नि?
ए ठ्याक्क लक्क जवान हुँदा
उमेर। उमेर त उहाँ कति वर्ष हुनुभएको थियो कुन्नी, म त भइसकेको थियो होला 25-26,
तन्नेरी हुँदा बिहे गरे।
हजुर
बिहा गर्ने बेलामा भइसकेको थियो होला।
तपाईँ 25-26 वर्ष भइसक्नु भएको थियो, पत्याइन हौ मैले त।
ल हेर, किन नहुने होला र?
हो क्या, 25 कि 26 भएको थिएँ।
हो र?
हो,
बिहा गर्ने बेलामा
भनेपछि त हजुर त धेरै नै कति वर्षको ग्याप छ तपाईँहरूको
छ होला 1-2 वर्षको।
छ 2 वर्षको।
मात्र?
पुरै नहुनु न
म सानो होइन, ऊ सानो।
अलिअलि कुरा त केही केही बाँकी राख्दा पनि हुन्थ्यो।
किन के कुरा त बाँकी राखिदिनु
ए पक्कै भनिदिएँ मैले त। हो
हो
हो के
के कुरा पनि अटिन्न हजुरको पेटमा सायद जहाँसम्म लाग्छ हो।
एकदम
फ्रेङ्क हुनुहुन्छ है घरमा पनि यत्तिकै हो देवीजी?
एकदम जताततै
उहाँको सबभन्दा मनपर्ने हेबिट तपाईँलाई?
केही पनि छैन।
फ्रेङ्क छ त ऊ, त्यही होइन,
सबभन्दा एकदम बेस्ट वाउ भन्नुहुन्छ नि
सबै एभरेजमै छ,
त्यसो त नसोध्नु कि।
कहिलेकाहीँ? किन नसोध्नु?
सबै राम्रै लाग्छ।
म त
जस्तो राजुजी रिसाइहाल्नु भयो भने तपाईँले के गर्नुभयो भने चाहिँ उहाँ फकिहाल्नुहुन्छ?
फकाउँदैन, आफै हो फकिने त। म पनि आफै फकिने न आफै फकिने हो।
त्यस्तो एकदम ठुलो झगडा परेर एक दुई दिनसम्मै नबोल्ने कहिले त्यस्तो भएको छ?
रिसाएपछि
त्यस्तो त खै भएको छैन होला,
अझसम्म भएको छैन है।
गरौँ।
सम्झिनु पर्छ त्यो।
एकचोटि देवी चाहिँ एकचोटि रिसाइदिनु न, हजुर रिसाएको हेर्नु मन लाग्यो क्या।
यति बेला रिसाउँदा हुन्छ त।
गरे एलिनालाई एकचोटि हान्न खोज त,
के एक्टिङ गर्नु पऱ्यो।
एकचोटि अघि एकछिन गरिदिनु न।
फेरि एक्टरहरूले के भन्नुहुन्छ कि अनि लास्टमा।
भयो भएन हुन्न, यहाँ त के भनेर रिसाउने बिचरा।
राजुजीको कपाल हुन्छ, हजुर एकचोटि रिसाइदिनु क्या।
भनौँ एउटा मलाई रिस उठ्ने कुरा फेरि साँच्चीको हो फेरि त्यो घर हुने कुरा हो नि फेरि रिसाउनु नपाई।
जाओस् प्रभु, जाओस् प्रभु, जाओस्।
के नयाँ घरमा सजेको त्यही सम्झेको म त। अब त रिसेर भन्नै आउँदैन नि।
रिसाइदिनु न एकचोटि, त्यही कुरालाई फेरि सम्झेर।
फुटबल खेल्ने आउने जुत्ताबाट जम्मै त्यहाँ फालेर ढोका गनाउने जुत्ताहरू माथिलाई राख्नै नसक्ने, त्यति आफ्नो काम आफै गर्नु नसक्ने त्यही हो।
म बिहान बिहान फुटबल खेल्छु कि मैले, त्यो घरबाट छिर्ने बित्तिकै ढोकाको यता छेउमा चाहिँ जुत्ता राख्ने ठाउँ छ कि, अनि मैले त्यहीँ राखेँ भनेर चाहिँ हल्का।
फुटबल खेलेर आएर जुत्ता अनि उता राख्ने कि जुन ठाउँमा लगेर पो राख्नुपर्छ र
भनेपछि घरमा राजुजीले हजुरलाई हेल्प गर्नुहुन्न हो?
जेरो हो त्यो त पुरै।
ए पुरै
घरको काम मैले केही नै गर्दिनँ खासमा, आउँदैन आउँदैन
के होइन
आउँदै आउँदैन।
साँच्चै भन्दा
कहिले खाना बनाएर खुवाउनु भएको छ भने त अहिलेसम्म केही पनि गर्नु भएको छैन भन्नु।
एकचोटि त्यो भुइँचा लगाउने बेला चिया पकाएर खानु दिएको थियो क्या।
होइन। यस्तो फेरि मैले पहिला पकाइनँ गाउँमा हुने बेलामा पनि, अब दिदीहरू टन्नै हुन्थ्यो, आमाहरू।
भुइँचा लगाउनु त
अनि काठमाडौँ पनि म कान्छी दिदी सँगसँगै आएको, कान्छी दिदी म सँगै बस्ने। अनि त्यसपछि त्यो खानासाना पकाउने यताउता त केही नै भएन, तर पकाउनु चाहिँ जानेछु है फेरि। पकाउने।
जाने त पकाउने के अरे, त्यो उसलाई दुःख भयो यहाँ थियो एकछिन सहयोग गर्छु भन्ने त मनमा आउँदै आउँदैन क्या, कति छैन छँदै छैन छैन त्यो त।
हजुर के भनिस् यस्तो?
बा होइन, जसले गर्दा मैले गर्दा पनि अरूले गर्दा पनि जसले गर्दा पनि बा यसले गरे गरे गऱ्यो एउटा दुइटा काम त मैले सघाइदिनु पाएँ हुन्थ्यो भन्ने त भावना छँदै छैन मनमा।
होइन उहाँ यस्तो उहाँले होइन,
अनि त्यो त गाह्रो छ, कपडा पनि धोइदिनु पर्ने होला अझै।
हो
उहाँले मात्र पकाउनु, उहाँ घरमा बहिनीहरू हुनुहुन्छ, बहिनीहरूले पकाउनुहुन्छ कि फेरि यहाँ यसो गफ आउनुभयो धेरै ल हेर।
त्यो होइन, त्यो बहिनीले त धेरै पकाउनु त मैले हो कि, घरमा जति धेरै मान्छे भयो नि पकाउने मैले हो। अनि मानौँ अरू कोही छैनन् हामी मात्रै छौँ भने पनि पकाउने मैले हो,
अब जसले मिठो होइन, जसले सुन्नु न, जसले मिठो पकाउँछ उसले पकाउनु परेन होइन।
एक्लै हो एक्लै हो। त्यो बस्न पाए त नमिठो पनि खान्छु म। के हो
सबभन्दा धेरै मिठो के बनाउनुहुन्छ देवीजीले?
जाँगर गरेर पकाए त सबै हुन्छ कि जाँगरै नगरे।
हामीलाई एकदम स्पेसल हुन्छ नि, वाउ भन्नु।
कहिले अल्छी लाएर खट्ल्याङ्गै गराइदिन्छु म त।
चिकन मिठो पकाउँछ एकदम
मलाई त्यस्तो धेरै फेरि त्यो परिकारहरू बनाउनु त आउँदैन क्या मलाई पनि। त्यो अलिअलि दाल भात तरकारी मासु परपर भुट्ने त्यति हो।
त्यति मात्रै हो।
र अचार सचार बनाउनु बेसी झ्याउ लाग्छ।
मिठो नभए पनि फेरि यति खान्छु मैले, त्यही भएर होला नि।
खाने त फेरि धेरै नै हो क्या, जस्तो भयो भने फेरि मिठाई चाहिन्छ भन्ने चाहिँ छैन।
नो कम्प्लेन, No complain.
त्यही भएर कहिले नघट्नु भएको हो तपाईँ?
यस्तो नि जति एक्सर्साइज गरे पनि पेट लागिरहेको हुन्छ।
तर आज यहाँ पोल त राजुजीको मात्र खुलिरहेछ, तर देवीजीको चाहिँ केही पोलहरू पनि खुलिरहेको छैन।
फुल
के खोलिदिने होला मैले?
केही पनि छैन होला त अनि।
सम्झिउँ है एकछिन।
ल
छैन भाइ त भाइ त्यस्तो केही।
केही पनि छैन, तर सबभन्दा धेरै चाहिँ तपाईँकै कम्प्लेन आइरहेछ है, होइन त देवीजी?
अँ भने है, त्यो के गरेर सुधार्ने होला मैले है?
हो नि त, लु न
लौ न एउटा टिप्स देऊ।
एउटा टिकटकमा भेटाएको थिएँ क्या मैले, एउटा दिदीले गरेको थियो
के अरे?
यो टिकटकमा के एउटा दिदीले भनेको त्यो याद आयो क्या भर म त।
ए
भन्नु न।
के भनेको त्यो दिदीले, ए के हो त्यो दिदीको नाम, यहाँ सुन्नु साथीहरू, हामी त 20-25 वर्ष बाबुआमाले, अर्काको बाबुआमाले जन्माएर हुर्काएर 20-25 वर्ष नागिसकेकालाई सुधार्नतिर लाग्छौँ। अनि कहाँमा सुध्रिन्छ? आफ्नो छोराछोरी सुधार्नतिर लाग्नु पऱ्यो नि, त्यस्तालाई सुधारेर सुधारिन्छ। 20-25 वर्ष बिग्रेर आइसकेकालाई भन्छ क्या है।
यस्तो झ्यार झ्यार आइरहेछ भने नेटवर्क कस्तो प्रब्लम भएको है?
म त चित्त बुझ्दिनँ झन् कोही कुरा त। 25 वर्ष बिग्रेकालाई हामीले सुधारेर सुधिन्छ। छोराछोरी सुधार्नतिर लाग्ने रे क्या।
के गर्ने होला त?
देवीजीले गरिहाल्नु भएको हुन्छ फेरि।
त्योमा चाहिँ गरे होइन, गर्नु पर्ला भन्ने सोचेको थिएँ।
त्यस फेरि डाइरेक्टर म हो, डाइरेक्टरले अलिक टाइम नदिन सक्छ, त्यही भएर नगर्नु होला।
चाहियो नि फेरि, नभइकन हुँदैन।
एकदमै रमाइलो पनि भइरहेको छ। अब हामी गीततर्फ लागौँ होइन। बदला बढीले गीत ट्रेन्डिङ वानमा छ र त्यो गीतको शब्द सबै मन छुने छ, तर सबभन्दा धेरै मन छुने चाहिँ छोरी भएर जन्मिनु अभिशापै हो भने भन्ने शब्दलाई चाहिँ अझ विशेष गरी छोरी मान्छेहरूले एकदमै रुचाइदिनु भएको छ। देवीजीलाई चाहिँ त्यस्तो कहिले आफूलाई त्यस्तो फिल भएको छ, म छोरी भएर किन जन्मेछु भन्ने त्यो हुन्छ नि, जुन शब्दले दिएको छ, शब्दमा चयन भएको छ?
शब्द त मैले प्रकाश भाइले लेख्नुभएको भाव होइन त्यो। उहाँ केटा मान्छे भएर त सबैको भावनालाई सम्झेर त्यस्तो शब्द उहाँले लेख्न सक्नुभयो भने म छोरी मान्छे भएपछि त अरूको भावनालाई बुझेर मैले पनि गाउन सक्छु, गर्न सक्छु होइन। तर म आफै छोरी भएर किन जन्मेँ होला भन्ने त्यो त मलाई पछुतो त छैन होइन। र शब्द चाहिँ सबै मन छुने नै छन् शब्दहरू चाहिँ।
तर तपाईँले सिरियस भएर टिकटक बनाएको चाहिँ नसुहाउने रहेछ, मैले पनि याद गरेँ।
त्यो बानी परेर होला नि त त्यस्तै हेर्ने, त्यो सुहाउँदैन त भनेको छु नि मैले।
अलिकति दारी राखेर पनि गर्नु भएको हुन्छ, त्यो दारी चाहिँ कहाँबाट आउँछ?
त्यो त लेखेको हो, दारी लगाएको त होइन, कालोले लेखेको के।
कालो डरले।
अँ, डटपिनले होइन, त्यो कलरले लेखेको।
केटाको के के हो, साइन पिन भन्छ नि।
अँ, त्यस्तोले के के लेखेको, कालो डल्ने हो क्या त, डलेर गराएको।
ए अम्बिको रमाइलो हुनुहुन्छ सबैजना एकदमै धेरै होइन। देवी साले चाहिँ त्यसमा त एकदमै बुढाबुढी भएर पनि गर्नुभएको छ। अब अहिले त
गीतहरू त बुढाबुढी भएकै छ अहिलेसम्मको। त्यो पोहोरको चाहिँ सैले डोरी बाटेको चट्टै भन्ने थियो पोहोर चाहिँ अलिअलि तरुनी भएको, परारको र यसपालिको चाहिँ बुढाबुढी भएकै छ।
त्यस्तो फिल भयो, म साँच्चीकै बुढी भएछु कि क्या हो भन्ने त्यस्तो फिल भयो त त्यसरी।
त्यो त आउनु नभई म त झन् अब झन् मेरो त झन् बानी नै केटाकेटीको छ क्या। म कहिले पनि त्यो सिरियस एकदम एकदम ठुल्ठुलो मान्छे, गमक्क परेर बस्ने मान्छेहरू, एकदम जेन्युन कुरा गर्ने मान्छेहरू छन् नि, तिनीहरूसँग म गफ गरेर बस्नै सक्दिनँ। म चाहिँ केटाकेटी पारेको पाटाङ पुटुङ बोल्ने, झानाङ झुनुङ त्यो हो क्या, बानी नै यस्तै गरेर गइसक्यो। म त बुढी छु जस्तो लाग्दैन, भए जस्तै लाग्दैन, लाग्न त उमेर त गयो जान त।
तर आफू जस्तो लाग्छ, तर सदाबार हामीले उस्तै नै देख्छौँ यो जोडीलाई।
हो र, त्यो देखेको देखेको भएर त्यस्तो लागेको।
है thank you. के तातो चिसो केही व्यवस्था गरौँ?
अलि लामो समय नदेख्नु त अनि पछि देख्दा त्यस्तो लाग्दैन।
तातो चिसोको केही व्यवस्था गरौँ?
दाइ पैसा लिने होला एकछिनमा।
होइन, त्यो कुरा चाहिँ नभन्नु होला।
अघि हजुरलाई मैले चिसो खाएको थिएँ, तातो खाएको थिएँ, खोइ पैसा तिरेर जाने होइन भनेर।
छैन भनेको बाई त झुटो कुरो बोल्न पाइन्न।
ओके, यति बेला हामी गीत पनि सुनौँ होइन, एकदमै रमाइलो पनि भइरहेको छ। दुई विशाले छोए गीत सुनौँ। सायद राजुजीको फर्स्ट गीत होला तिजको, यही मात्र हो यसपालि?
वर्षको एउटा गर्छौँ तिजको चाहिँ हामीले आफूले लगानी गरेर। यो चाहिँ मेरो चाहिँ फर्स्ट पशुपति शर्माले बनाउनु भएको, हामी तिनजनाले गाएको। पशुपति शर्मा,
के मिल्ने बनाउनुहुन्छ पशुपतिले पनि?
पशुपति दाइले हेरेर बनाउनुहुन्छ कि?
पशुपति अब एकदम नजिकको साथी, मेरो एकदम बेस्ट फ्रेन्ड पनि हो।
अँ,
पहिल्यैदेखि जमानादेखि हामी 16-17 वर्ष अगाडिदेखिकै एकदमै नजिकको साथी हो। सल्लाह गरेर गर्छौँ काम गर्दाखेरि।
अझ झन् भन्यो भने त एक्टिङ पनि आफै गर्नुहुन्छ होइन?
कमेडी गर्न अब हामीले भन्दा पशुपतिले चाहिँ राम्रो गर्छ, उसले सिकाउँछ यस्तो गर यस्तो गर भन्छ, हामी ततारमा गएर बोल्छौँ, बोल्ने साथी एकदम यस्तो गर यस्तो गर भन्छ, अनि त्यसपछि उसले भनेअनुसार गर्छौँ।
पशुपति दाइले सिकाउनु भएको एक्टिङ गर्न त हामीलाई त जान। अँ,
त्यो माहौलै छुट्टै हुन्छ होला सुटिङमा त।
यस रमाइलो हुन्छ।
झन् रमाइलो। अब देवीजी यत्तिकै रमाइलो गर्ने, तपाईँ यत्तिकै रमाइलो गर्ने, पशुपति दाइको झन् कुरा गर्ने परेन। उस्तो उस्तो भएपछि त सुटिङको माहौलमा पनि त्यो टाइम गएको पनि थाहा नै हुँदैन होला।
सुटिङमा त त्यो धेरै रमाइलो त गर्न पाइन्न, यस्तो काम सक्ने भन्ने मात्र हुन्छ होइन, कस्तो गर्ने के गर्ने भन्ने हुन्छ।
यस्तो बर्खामा चाहिँ पानी पऱ्यो भने भ्याइँदैन झ्याउ हुन्छ भन्यो, त्यही कामतिरै
छिटो धेरै टेक लिनु हुन्न भनौँ होइन।
कति टेक सबभन्दा टेक कसले धेरै खानुहुन्छ?
त्यस्तो हुन्न, हामीले नर्मली त्यस्तो अप्ठ्यारो विषयवस्तु पनि हुँदैन, अप्ठ्यारो क्यारेक्टर पनि गर्नु पर्दैन, नर्मली नै हुन्छ।
उस्तो चाहिँ त्यहाँ
त्यो हिसाबले खासै टेक खाइन्न।
त्यही भएर त्यति धेरै टेक खाइँदैन।
देवी साले छोयो।
ए पहिला त राम्री चिटेकै थिएँ, सबैले लाउँथे आँखा, अहिले त गाला खुम्चिए बर, यी सबै छन् पाखा यी पाखा। ए पिर परेरै होला न्याउली वनमा करायो, पिर परेरै होला न्याउली वनमा करायो, दुई विषयले छोयो लाली जोबान हरायो, दुई विषयले छोयो लाली जोबान हरायो, दुई विषयले छोयो लोर्के जोबान हरायो।
पिर परेरै होला न्याउली वनमा करायो, पिर परेरै होला न्याउली वनमा करायो, यही हो,
थपिदिनु भएको छ तपाईँलाई?
त्यति हो।
थपिदिएँ त मैले।
हजुर
लोर्के भनिदिएको मैले होइन,
केटीको चाहिँ केटीले भने लाली जवान हो, केटाले भने लोर्के जवान हो, थेगो त्यही हो।
यो शब्द हो के अरे।
ठिकै त्यही हो, कति छिटो क्या।
दुई विषयले छोयो लोर्के जवान, केटाहरू त लोर्के हुन्छ नि त।
अब खोकी लाग्यो।
केटाहरूको लोर्के जवान हुन्छ, केटीहरूको लाली जवान भन्ने चलन छ नि त पहिलेबाट।
नरोक्नुहोस् प्लिज, यो कोरोनाको टाइम छ।
मास्क लगाएर दिनुपर्ने इन्टरभ्यू नि भाइ बिर्सेछ
मास्क लाउँ है, हुन्छ
त्यो होला है।
छ है फेरि साथीमा।
मैले उता ब्यागमा भर्खर निकालेर राखेको थिएँ, ए बोल्नुपर्छ भनेर निकालेको।
के गर्नु मास्क लाउँ?
दिनभरि लाएर हिँडेको थिएँ।
कस्तो शङ्का लगाइरहेको छ अघि उसले नि हाच्छिङ हाच्छिङ गरिरहेको थियो भने।
हाच्ची हाच्ची गरेर चाहिँ म फेरि
जोगिन त पऱ्यो के अरे अन्त फेरि हामीलाई मात्र नै, हामीलाई लाग्यो भने अरूलाई सर्छ भन्ने पिर होइन, घर घर बच्चा बच्चीलाई सर्छ भन्ने पिर।
मास्क लगाएर के होला होइन, मास्क लगाएर इन्टरभ्यू दियौँ भने चाहिँ कस्तो देखिएला एकचोटि चेक गर्ने हो।
आँखा मात्र देखिँदा अलि राम्रो देखिन्छ होला म।
आज ट्राई गरौँ त रमाइलोसँग फर्स्ट टाइम।
किन त कति राम्रो नपरेर तपाईँलाई त्यस्तो नराम्रो जस्तो लाग्छ तपाईँलाई?
अँ के हो हो,
तपाईँ यतिकै पनि राम्री हुनुहुन्छ, स्वरको उत्तिकै धनी हुनुहुन्छ, त्यही माथि पनि रूप त्यत्तिकै राम्रो छ। तपाईँ राम्री नभएको भए कसले मन पराउनु हुन्थ्यो?
कोहीले पनि मन पारेन रात ढोकाले नपारेको।
तपाईँले चाहिँ के देखेर मन पराउनु भयो त्यसो भए?
के छ होला भन्नु खै, के छ होला खै?
राज ढोकाले त यस्तो हो कि खासमा मलाई रूप हेरेर मन पारेको नि होइन, यो यतिको केटी भए बा आमालाई माया गरिदिन्छ होला, स्याहार दिन्छ होला, अनि त्यही भनेर हो खासमा चाहिँ।
हो भाइ त है
त्यही नै हो।
ऊ एकदम चाहिँ कस्तो त, म सिङ्गल छोरा हो नि त मेरो, म एक्लै हो। अनि त्यसपछि भोलि बिहे गरेपछि धेरैका चाहिँ सासू बुहारी ससुरो बुहारी नमिलेको अवस्था पनि देखिरहेको छौँ हामीले। त्यसमा चाहिँ ऊ चाहिँ एकदमै परिपक्व छ जस्तो लाग्थ्यो पहिला हामी दोहोरी साँझमा भेट्दाखेरि पनि। त्यही भएर चाहिँ बाई the way
त्यस्तो फेरि किन लाग्यो होला भन्छु म त्यति बेला के, त्यति बेला किन लाग्यो होला त्यस्तो भन्छु कि।
म बोल्दै थिएँ यार होइन, यता सोधौँ भयो म दिनु यतैबाट आओस् एन्सर।
गरेकै थिएन मैले त्यति बेलासम्म, सासु ससुराको केयरै गरेको थिइनँ त्यति बेलासम्म नि।
अहिले गर्नुहुन्छ?
मैले हो नि, उसले त केही गर्दैन, जे गरे पनि गर्ने मैले हो,
आमालाई बोकेर पनि कतिपय घुमाइराख्नु भएको थियो, आमालाई बोकेर घुमाइराख्नु भएको थियो।
हजुर ए के भन्थ्यो त यता यता नि?
सबै गर्ने मैले हो कि।
हाम्रो बुवाको 84 थियो, 84मा चाहिँ छोराले बुवालाई, अनि त्यसपछि बुहारीले सासूलाई बोकेर त्यो मन्दिर घुमाउने चलन हुँदो रहेछ।
हजुर,
त्यो टिकटकमा छ मेरो गोराती, गोराती भनेको थोरै है।
माया त्यसमै देखिएको छ खासमा भन्ने हो भने।
होइन ठिक छ, हामी फ्रेङ्कली छौँ एकदम। फेरि आमा, मेरो आमा दोहोरी गीत एकदम राम्रो गाउनुहुन्छ, त्यही भएर पनि गीत सङ्गीत कलाकार भनेपछि एकदम माया गर्नुहुन्छ सबैलाई। त्यही हिसाबले पनि सासू बुहारी जस्तै छैनन् उनीहरू,
फ्यामिली मिलेको हुन्छ।
सबै साथी हो, अमाजूहरू नि साथी साथी हो, बानी साथी हो, आमा नि साथी हो, सासु ससुरा जस्तो गर्ने भए पो मैले जम्मैलाई साथी बनाएर आफू जस्तै बनाएको छु।
साथी जस्तै हो, साथी जस्तै।
भाग्यमानी हुनु चाहिँ राजुजी हुनुहुँदो रहेछ।
बा त झन् यहाँ काठमाडौँ आउनुभयो भने आउन नि एकछिन ल तास खेलौँ भनेर तास खेलिसक्यो
अलिअलि कलब्रेक खेल्न सिकाउनु भएको थियो, बिर्सेँ।
बाले कल
त्यो घर म भर्खर सुत्केरी हुने बेलामा त बाहिर नजाने, बच्चासित घर बस्नुपर्ने, के गर्ने के गर्ने भने बाल तास खेल्न सिकाउनु भएको। त्यो नराम्रो त नसोच्नु होला, एकछिन टाइम पास गर्नलाई कल ब्रेक भन्ने सिकाउनु भएको थियो, बिर्सेँ अहिले त।
टाइम पास
बिर्सेँ फेरि दुई चार
अब फेरि घर गएको बेलामा फेरि एकचोटि सिकेर आउनु।
जस रमाइलो हुनुहुन्छ, बा आमै रमाइलो हुनुहुन्छ मेरो चाहिँ एकदमै।
तपाईँले नबिर्सनु भएको भए लकडाउनको समयमा सायद काम लाग्ने रहेछ। खेल्नुभयो?
खेलिनँ, बिर्सेँ, पुरै बिर्सेँ, सबै बिर्सेँ।
यताबाट सिकाउनुहुन्थ्यो होला नि त।
तास म खेल्दिनँ, तास मन पर्दैन
यता नि खासै खेल
ज्ञानी हुनुहुँदो रहेछ एकदमै धेरै।
तास नखेलेर मात्र ज्ञानी हुन्छ।
मलाई। यस्तो खेल्ने त सबै सबै चिज आउँछ होइन, तर मन पर्दैन। के मैले सुन्दै सुनिनँ, के भयो तपाईँ कान हुन आज एकदम झ्यारझ्यार भएछ, नेटवर्क प्रब्लम हो यो।
हामी इन्टरभ्यूमा छौँ।
रमाइलो छौँ है हामी।
अघि रमाइलोसम्म छौँ, एकदमै रमाइलो पनि भयो। ओके, अब अन्तिममा चाहिँ हामी ट्रेन्डिङ वानमा भएको गीत बदला बरिलैको छोरी भएर जन्मिनु अभिशापै हो भने, तर यसमा चाहिँ सिरियस भएरै गाउनुपर्छ होला।
हुन्छ, म चाहिँ अब सबै ठाउँ भन्नेछु भनेर त मैले प्रकाश भाइलाई विशेष धन्यवाद दिन चाहन्छु होइन। उहाँको सिर्जना हो, उहाँको कन्सेप्ट सबैले गर्दाखेरि अब सबै होल टिमको एउटा के भन्छ अरे मेहनतले गर्दाखेरि अब गीत सफल भएको छ दर्शकहरूको मायाले होइन। यो चाहिँ सामाजिक घटनासँग पनि जोडिएको गीतलाई पनि माया गरिदिनु भएको छ। नत्र सिटीमिटी धेरै गीतहरू गाए त्यस्तो जनचेतनामूलक, यो गीतले जस्तो सफलता अरू गीतले पाएको थिएन नि त, त्यही भएर यो त्यही अभिशाप चाहिँ गाउने कि अर्को टुक्का गाउने?
हजुर कुन मनपर्छ?
ल हुन्छ। यो चाहिँ लास्ट लास्ट शब्द हो। खेलौना जस्तै देख्दो रहेछ हामीलाई, खेलौना जस्तै देख्दो रहेछ हामीलाई, बारीलाई समाजको दृष्टिले, छोरी भएर जन्मिनु अभिशापै हो भने, बारीलाई नजन्माइदेऊ सृष्टिले, बारीलाई नजन्माइदेऊ सृष्टिले।
यता हेर्नु न
होइन,
एक्टिङ अनि अभिनय पनि गरिदिनु पऱ्यो नि त सँगै गाउन लगाएपछि।
तपाईँलाई कस्तो लाग्यो यो गीत समग्रमा?
एकदम एकदमै राम्रो छ। यो प्रकाश भाइको चाहिँ सबै सृजनाहरू चाहिँ एकदम अब्बलै हुन्छ होइन। त्यसमा पनि यो चाहिँ धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ। समाजमा घटिरहेका घटनाहरूलाई चाहिँ टिपेर ल्याउनु भएको छ, एकदम राम्रो लाग्छ।
साँच्चीकै त रुनु भएन नि त यो गीत हेरेर।
म जे रुम्ला रुम्ला चाहिँ भएको थिएँ क्या राति हेरेको मैले गेट निस्किने थिएँ, लगातार हेरेँ मैले, निस्किने बित्तिकै फेसबुकमा पनि सेयर गरेको थिएँ।
हेर्न चाहिँ लगातार 5 चोटि हेरेको रे, लगातार।
अनि त्यसपछि एकदमै अप्ठ्यारो चाहिँ भएको थियो।
भावुक हुने गीत नै छ होइन?
म हेर्छु आजभोलि नै हेरिरहेको छु होइन। अनि त्यसपछि त्यो हेर्दाखेरि चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ मलाई।
गाह्रै हुन्छ। ओके, अब अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएको दर्शकहरूलाई?
Thank you so much बहिनीलाई यहाँसम्म आइदिनु भयो र सम्पूर्ण रमाइलो छ हेरेर बस्ने दर्शकहरूलाई माया गरिदिइराख्नु भएको छ।
र यो रेस्टुरेन्टको विषयमा पनि के भन्नुहुन्छ?
ए यो प्रचार प्रसार गर्नु पऱ्यो होइन हल्का।
कहाँ छ, कसरी
यो चाहिँ सामाकोसीको टाउन प्लानिङमा छ, स्विमिङ पुलको छेउमा ट्रान्जिट रेस्टुरेन्ट एन्ड थकाली भान्साघर भन्ने। यता गोङ्गबुतिरबाट रिङ रोडतिरबाट आयो भने गोङ्गबु आवास क्षेत्र लेखेको एउटा गेट छ, त्यो गेटबाट अलिकति अगाडि आएपछि चोकमै छ राइट साइडमा।
ओके, अब देवीजी यताबाट भइसक्यो।
भयो। ए म त के पो सोचेर बसिराखेको रहेछु। अब सबैलाई नमस्ते, बहिनीलाई धन्यवाद। यो नामै रमाइलो छ च्यानल भएको कारणले गर्दा अलि रमाइलो गरेर कुरा गऱ्यौँ, यताउता भए भए दायाँ बायाँ भए भए माफ गरिदिनु होला। र सबैजनालाई धन्यवाद र नमस्ते, अनि माया गरिदिइराख्नु होला। हस् त, दुई पालि भने के हो?
Thank you. ओके छ त।
Thank you so